यो वर्ष धेरै बाढी पहिरो गएको छ, मेचीदेखि महाकालीसम्म। हिजो पञ्चायतकालमा हामीलाई वृक्षारोपण पनि गर्न दिइन्थेन। हामी कतिपटक वृक्षारोपण गर्न जाँदा पिटाइ खाने, पक्डिने, अब जेलमा लाने।
हाँस्नुपर्छ नि फेरि त्यसो हुन्न।
हिजो पञ्चायतकालमा हामीलाई वृक्षारोपण पनि गर्न दिइन्थेन। हामी कतिपटक वृक्षारोपण गर्न जाँदा पिटाइ खाने, पक्डिने, अब जेलमा लाने, थानामा लाने र बिरुवा उखालेर टुप्पोतिर गाडेर पनि राखेको हामीले बेहोरेको यो तनहुँ जिल्लामै पनि। त्यसकारण आज अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। अब यो हिजो अलिकति औपचारिक रूपमा मात्रै काम गरिन्थ्यो भने अब हामीले यो वृक्षारोपणलाई सकारात्मक ढङ्गले यसलाई अलिकति काम गर्नुपर्नेछ। हामीले बिरुवा मात्रै रोप्ने होइन, यसलाई हुर्काउने, बढाउने, बेला बेला मलजल गर्नु पनि पर्छ। अब बिपीको नाममा रुख रोपियो के अरे हाम्रो जिम्मेवारी सकियो भन्ने कुरा चाहिँ मात्रै नभइकन यसलाई अलिकति काम गर्नु पर्यो। अब अहिले हाम्रो सबैलाई थाहा छ, म धेरै कुरा गर्न चाहदिनँ। अब यो सरकार एमाले र माओवादी के काङ्ग्रेसको गठबन्धनको नयाँ सरकार बन्दैछ, सङ्घमा त्यो पूर्णता पाएको छ। अब प्रदेशतिर पनि त्यो गठबन्धन हुँदैछ। गण्डकी प्रदेशको हकमा बडो हामीलाई अप्ठ्यारो परेको छ, किनभने एमाले माओवादी नभइकन पनि हामीले बहुमत जुटाएका छौँ, विश्वासको मत लिए तापनि फेरि केन्द्रीय गठबन्धनले गर्दा फेरि एमालेलाई पनि सरकारमा समावेश गर्नुपर्ने र त्यो हिजोको दिनमा अलिकति हामीलाई साथ दिनेहरू चारजनाहरू, राप्रपाको दुईटा, माओवादी बाबुराम जसपाको एकजना र एकजना स्वतन्त्र माननीयलाई मन्त्री बनाउनु पर्ने, त्यसमा फेरि काङ्ग्रेस एमाले थप्नु पर्दाखेरि अलिकति जटिल छ। तैपनि जे होस् त्यो मिल्ला होला। र जहाँसम्म पार्टीको कुरा छ, हामीले सबै 10वटै पालिकामा आज यो विपी स्मृति दिवस मनाएर लगत्तै चाहिँ नगर गाउँ कार्य समितिको बैठक बसेर क्रियाशील सदस्यको नयाँको लागि चाहिँ सिफारिस गर्ने, पुरानोको नवीकरणको लागि पनि निर्णय गर्ने भनेर 10वटै पालिकामा आज बैठक राख्न लगाएका छौँ। र सम्बन्धित खटिएको हामीले पालिकामा खटाएका जिल्ला प्रतिनिधिहरूलाई आफ्नो आफ्नो क्षेत्रमा जानुहोस् भनेर हामीले त्यो गरेका छौँ। म पनि दुलेगौडा खटिएको छु, म यस कार्यक्रमपछि दुलेगौडा जानेछु। त्यसकारण अब हाम्रो क्रियाशील सदस्यतालाई अब अप टु डेट गर्ने प्रमाणपत्र आएको छ, त्यो नवीकरण गरिसकिसकेपछि हामी प्रमाणपत्र पनि दिन्छौँ। र अब अलिकति धेरै कुरा हामीले बेहोरिसक्यौँ। अब त्यसकारण अब सङ्गठन बलियो चुस्त बनाउने, अर्को अब निर्वाचनलाई लक्षित गरेर हामी सबै कार्यकर्ताहरू क्रियाशील हुनुपर्छ। विकास निर्माणकोदेखि लिएर सङ्गठनको काम र सामाजिक कामहरूमा अलिकति सबैजनाले ध्यान पुर्याएर गऱ्यौँ भने अब अहिले यो वर्ष धेरै बाढी पहिरो गएको छ, मेचीदेखि महाकालीसम्म। र हिजो मात्रै म पनि भिमाद नगरपालिका वडा नम्बर 4 र भानुमती 9 को अवलोकन गर्न गएको थिएँ। डाँडै खसेर पुरा चाहिँ बस्ती जोखिम र बाटाघाटाहरू धेरै जोखिम रहेको छ। मलाई लाग्छ त्यो ज्यामिरे भन्ने कटन छापमा त यति ठुलो पहिरो गएको रहेछ कि अब 80-100 रोपनी बारी भएकै खेत पहिरो गएर 50-60 रोपनी खेतै पुरिया रहेछ। त्यो पिरुङको पनि त्यस्तै रहेछ, ढोडङ्गेमा पहिरो गएर त्यहाँको गेग्रान ल्याएर जम्मै खेत पुरेका, पुलहरू लका, बाटो नभएका यस्तो स्थिति छ। अहिले प्रदेश सरकारले खास गरेर दुईवटा कुरालाई गर्न त सबै कुरा गर्नु पर्यो। यहाँ खानेपानी पनि एकदमै आवश्यकता छ, सिँचाइको कुरा कृषकहरूको लागि चाहिँ नगरी नहुने, तटबन्धनको कुरा छ। तैपनि अझै बढी एउटा चाहिँ मानव बस्तीहरूलाई जो जोखिममा छ त्यसलाई चाहिँ संरक्षण गर्ने र यातायात सुचारू गर्ने अहिले चाहिँ प्रायोरिटीमा प्राथमिकता राखेको छ।
उयो प्लास्टिक निकालिदिनु त।
भयो।
हामीले रेखदेखको प्रयास पनि गरिरहेका हुन्छौँ। अब यही यहीँ अहिले भर्खरै जुन यही बाटिका भन्दाको यता पछाडिपट्टि रहेका यी सिसोका बुट्टाहरू साँच्चै भन्ने हो भने कङ्ग्रेसकै कार्यक्रमहरू जुन विपी स्मृति, विपी जयन्तीको दिन रोपेकै वृक्षहरू अहिलेको हुर्किरहेका हुन् है।
हजुर,
हामीले हो तपाईँले भने जस्तो संरक्षण केही कमी भयो होला, त्यसमा हामी त्यसलाई अब वृक्षारोपण गर्दाखेरिमा त्यसलाई पनि हामी मध्यनजर राखेर संरक्षणको पाटोलाई पनि अगाडि लिएर जानेछौँ। त्यसको लागि विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले रोपेका कयौँ ठाउँका बिरुवाहरू हुर्केर अहिले पनि ठुल्ठुला बिरुवाहरू भएका छन्। हामीभन्दा अगाडि बिपीकै पालादेखिबाटै उहाँले वृक्षारोपण गरेर होइन मेलमिलाप दिवसहरू मनाएर त्यो तरिकाले चाहिँ अगाडि बढिरहेको एउटा हाम्रो ऐतिहासिक पाटो पनि छ। अर्को यो वृक्ष रुखसित मानव सभ्यता जोडिएको छ, किन रुख बिरुवाहरूले उनीहरूले चाहिँ अक्सिजन दिन्छ, मान्छेले अक्सिजन नभइकन मान्छे बाँच्न सक्दैन। त्यही कारणले गर्दा मान्छेको जीवनसित चाहिँ यो रुख बिरुवाको लाइफ जो जीवन जोडिएको कारणले गर्दा हामीले प्रत्येक शुभ कार्यहरू गर्दा होइन राम्रो कामहरूमा जाँदा हामी जतिखेर पनि वृक्षारोपण कार्य गरेर हामीले यो मनाउने गर्छौँ।
आज नेपाली कांग्रेस भिमाद नगर कार्य समितिको आयोजनामा हामी यो भिमादको युवा रङ्गशाला पछाडिको यो वनवाटिकामा वृक्षारोपण गरेर हामी मनाउँदैछौँ। विशेष गरेर हाम्रा नेता जननायक विपी कोइरालाको 42औं स्मृति दिवसको अवसर पारेर हाम्रो यो परम्परागत रूपमा नै उहाँको देहावसानपछि हामीले चाहिँ वर्षेनी यो वृक्षारोपण गर्दै आएका छौँ। त्यही अनुसारले आज चाहिँ हामी नेपाली कांग्रेस जिल्ला कार्य समिति तनहुँको निर्देशनमा हामीले 10वटा पालिकामा चाहिँ यो कार्यक्रम हामीले गरिरहेका छौँ।
जस्तो यो विपी कोइरालाको स्मृति दिवसमा वृक्षरोपण कार्यक्रम चाहिँ निरन्तर वर्षेनी हामीले गरेको देख्छौँ। यो बाहेक अन्य के के कार्यक्रम गर्छ नेपाली कांग्रेसले?
यस्तो छ, अब हाम्रो वृक्षारोपण चाहिँ बिहानको सेसनमा प्रायः हुने गर्छ र दिउँसोको सेसनमा चाहिँ प्रवचनहरू, बिपीको विचारलाई चाहिँ अब सम्झेर चाहिँ त्यसको चाहिँ अब क्रिटिकल एनालाइसिस गर्ने कुराहरू, अहिलेको नवीन समाजमा बिपीको विचारलाई पनि नवीन तरिकाले व्याख्या गर्नुपर्छ भन्ने कुराहरू मा चाहिँ छलफल गर्ने गरिन्छ। सँगसँगै त्यति मात्रै होइन, बिपी त फेरि बहुआयामिक मान्छे हो नि, हामीले बिपीलाई नेताको रूपमा मात्रै हेर्नु हुँदैन, उहाँलाई अन्याय हुन्छ। उहाँ त बहुआयामिक प्रतिभा भएको मान्छे हो। त्यो भइसके पछाडि उहाँको साहित्यिक क्षेत्र, उहाँको अरू व्यक्तित्वका कुराहरू, उहाँको अन्य क्षमताको कुरा, धेरै कुरा उहाँबाट सिक्नुपर्नेछ। त्यो भइसकेपछि हामीले बिपीलाई साहित्यकारको रूपमा, राजनेताको रूपमा, आम मान्छेको विश्वासको रूपमा, लोकतन्त्रको पर्यायको रूपमा, क्रान्तिको नायकको रूपमा हेर्ने गरिन्छ।
गत असारको 22 गते नेपालभरि नै चाहिँ यो बाढीबाट पीडित भइरहेका छन्। अझै पनि हामी विभिन्न समाचारहरू सुन्दाखेरि चाहिँ अझै पनि राहत पाएका छैनौँ, सीमित रूपमा पाइरहेका छौँ। हामीले चाहिँ जनता हुनुको आवाज त्यति राम्रोसँग गर्न पाएका छैनौँ भन्ने खाले गुनासोहरू आइरहन्छ। नेपाली कांग्रेसले के भन्छ यो विषयमा?
यो विषयमा हामी सम्बन्धित निकायलाई र नेपाली कांग्रेसको चाहिँ पार्टी पङ्क्तिमा चाहिँ हामी अब यसको लागि राहत पनि उठाउने हामी प्रयास गर्छौँ र सम्बन्धित निकायलाई पनि हामीले जोरदार माग गर्छौँ कि यो राहत चाहिँ अलिक कम भएको गुनासो आइराखेको छ, त्यसलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ राहत चाहिँ छिटो आओस् र अहिले जनताहरू चाहिँ बस्न नपाएर बिचराका घर गोठमा बसिराखेका छन् पीडित जनताहरू, उहाँहरूलाई चाहिँ छिटो राहत र चाहिँ घरवास छिटो पुनर्वास चाहिँ होस् भन्ने चाहिँ हामी प्रश्न कुरा गर्छौँ। कामना
नेपाली कांग्रेसको तर्फबाट बाढी पहिरो पीडितलाई के भन्न चाहनुहुन्छ?
हामी नेपाली कांग्रेस तर्फबाट चाहिँ बाढी पीडितलाई हामी चाहिँ सक्दो हाम्रो पार्टीको तर्फबाट र हामी सम्बन्धित निकाय सरकारी निकायसँग चाहिँ छिटो चाहिँ यो राहत चाहिँ वितरण होस्, घरवास पुनर्वास होस् भन्न चाहन्छु।